नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। गैँडाकोट नवलपरासीबाट र नारायणी पुल कट्ने बित्तिकै लगभग 100 मिटर अगाडि कच्ची सेक्सनपछि अब हामी देख्न सक्छौँ बायाँपट्टि यस्तो पिच सडक। र यसरी अब पछिल्लो समय चाहिँ नारायणघाट बुटवल सडक खण्डले चाहिँ केही प्रगति हासिल गरेको छ र त्यसको प्रत्यक्ष उदाहरण हामी यहाँ देख्न सक्छौँ गैँडाकोट नवलपुरमा। यो परियोजनाकै पूर्वी खण्ड वा भनौँ गैँडाकोटदेखि दाउन्नेसम्मको भिडियो चाहिँ लिएर प्रस्तुत भएका छौँ र सोही क्रममा अहिले हामी छौँ गैँडाकोट नवलपुरमा। र हजुरहरूलाई सर्वविदित छ, बुटवल नारायणघाट सडक खण्ड चाहिँ विस्तार भएको लगभग 6 वर्ष पुगेको छ र परियोजनाका अनुसार लगभग लगभग 60% हाराहारीमा चाहिँ परियोजनाको भौतिक प्रगति छ। त्यसमा पनि पूर्वी खण्डको अलि धेरै प्रगति छ पश्चिमी खण्डभन्दा। र पछिल्लो समय भने चीनले चाहिँ एकदम ताकेता गरेर चाहिँ काम अघि बढाउन खोजेको भनेर पनि समाचार आएको थियो। र जयश्री खोलाको पुलको समीप चाहिँ अलिकति कच्ची बाटो छ, लगभग 50-60 मिटर जतिको कच्ची बाटो होला। र यताको पुल बनिसकेपछि भने बल्ल सबै बाटो पिच हुनेछ। र हामी देख्दैछौँ अब पुल बनिसकेपछि पुल जानको लागि अब बाटोको काम भइरहेको छ। यसरी अब काम बढिरहेको छ र अब हामी थुम्सेको मोडको करिब करिब आइसकेका छौँ र पिच गर्नको लागि यसरी उपकरणहरू चाहिँ अहिले मर्मत गर्ने काम अघि बढिरहेको छ र आज दिउँसो पिच हुने सन्काट देखिन्छ यहाँ। र अब हामी थुम्सेको मोड कटेपछि अब जङ्गलमा आएका छौँ र जङ्गलमा पनि दायाँ साइडमा चाहिँ यो पहिल्यै पिच भइसकेको थियो भने बायाँ साइडमा पनि अब गिटीहरू राखेर चाहिँ सम्याउने काम अघि बढिरहेको छ र यसरी हरेक सेक्सनमा चाहिँ यसरी काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यता हामी देख्न सक्छौँ सडकलाई चाहिँ कम्प्रेसन गरिँदैछ थुम्सेकै जङ्गलमा। र अलि अगाडि हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्रेडिङ हुँदैछ र यसरी चाहिँ काम चाहिँ राम्रो भइरहेको रहेछ। र हामी गैँडाकोटबाट एन्ट्री गरेर अगाडि बढ्ने बित्तिकै थुम्सीसम्म आउँदा चाहिँ काम एकदम राम्रो गतिमा अघि बढिरहेको छ, जुन एकदम खुसीको कुरा पनि हो। पहिला चाहिँ अस्तव्यस्त जस्तो थियो, मानिसहरूको कामदारहरूको उपस्थिति पनि हेर्न गाह्रो हुन्थ्यो, तर अहिले भने त्यस्तो छैन, मजाले चाहिँ काम भइरहेको छ। र पितौजी समीप आइसकेका छौँ हामी अब, र यहाँ पनि काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र पितौजी घाट नवलपुरमा आएका छौँ हामी। दायाँ साइडमा चाहिँ पहिले पिच भएको थियो र बायाँ साइडमा पनि अब सम्याउने काम, ग्रेडिङ गर्ने काम, कम्प्रेस गर्ने काम, बेसहरू हाल्ने काम अघि बढिरहेको छ। र काम धमाधम नारायणघाट बुटवल सडकको भनिएको थियो, एकदमै साँचो हो जस्तो लाग्यो मलाई। गैँडाकोटबाट पितौजीसम्म आइपुग्दाको दृश्य यस्तो छ। सबै सेक्सनमा कामहरू भइरहेका छन्। गैँडाकोट नगरपालिका वडा नम्बर 11 भेडाबारीमा आएका छौँ। र हजुरहरूलाई थाहै छ, भेडाबारीमा चाहिँ लगभग 4 वर्ष अगाडि नै भनौँ चाहिँ यहाँ पहिलो परीक्षण पिच गरिएको थियो। गैँडाकोट नगरपालिका वडा नम्बर 16 अमरापुरी भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र स्थिति यस्तो छ, यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडक सम्पन्न भइसकेको छ। र देवचुली नगरपालिकामा चाहिँ एन्ट्री गरेका छौँ र रजहर चाहिँ बजार अगाडि छ हाम्रो। र यहाँ पनि यो पुलका समीप जुन जुन स्थानमा चाहिँ पुलहरू कलभर्टहरू छन् त्यसको अगाडि र पछाडि लगभग 50-50 मिटर जति चाहिँ अझै सडक कच्ची नै छ। र रजहरमा पनि हामी देख्न सक्छौँ अलिकति अगाडि पिच भएको छ भने बिच सेक्सनमा अझै काम हुन बाँकी रहेको छ। र हामी यहाँ देख्न सक्छौँ यसरी पुल निर्माण भएपछि अब पुल र सडकलाई चाहिँ जोड्नको लागि काम अघि बढिरहेको छ। र अब हामी सिजी धामको समीप आइसकेका छौँ र सिजी धामको अगाडि पनि यसरी हालसालै पिच भएको रहेछ। र देश नेपाल च्यानलमा हामीले चाहिँ मोगलिन पोखरा सडकको भिडियो पनि प्रस्तुत गऱ्यौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने हामीले चाहिँ भाग 2 र भाग 1 भन्दै चाहिँ पूर्वी खण्ड र पश्चिम खण्डको मोगलिनदेखि पोखरा सडक विस्तार आयोजनाको भिडियो प्रस्तुत गरिसकेका छौँ देश नेपाल च्यानलमा। र अब हामी यो बुटवलदेखि नारायणघाट सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्ड र पश्चिम खण्ड, पूर्वी खण्डमा चाहिँ गैँडाकोटदेखि दाउन्ने र दोस्रो खण्डमा चाहिँ दाउन्नेदेखि बुटवल खण्डको भिडियो बनाउन गइरहेका छौँ। र यो भने पूर्वी खण्डको अपडेट मात्रै हुनेछ र यो हेरेपछि भाग 2 पनि हेर्न नबिर्सिनु होला र भिडियो सेयर पनि गरिदिनु होला, किनभने हामी काठमाडौँ केन्द्रित भएर चाहिँ बढी भिडियो बनाउने गरेका छौँ। र यसरी टुर गर्दा चाहिँ हाम्रो भिडियो चाहिँ त्यति दर्शकहरूले नहेरेको जस्तो चाहिँ हामीलाई अनुभूति भएको छ। र कृपया आफू पनि हेर्नुहोला र अरू साथीभाइहरूले हेरुन् भनेर चाहिँ आफ्ना सोसियल मिडियाहरूमा पनि हाम्रो लिङ्कहरू चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद। र जसरी हामीले समाचारमा सुनेका थियौँ, अब चीनले चाहिँ नेपालमा भएका प्रोजेक्टहरू चाहिँ धमाधम अघि बढाउन थालेको छ भनिएको थियो, त्यो साँचो पनि हो। किनभने मोगलिन पोखरा सडक खण्डमा पनि काम एकदम राम्रो गतिमा, द्रुत गतिमा अघि बढिरहेको छ भने यता नारायणघाट बुटवलमा पनि अब कामले तीव्रता लिन थालेको छ भन्दै अब हामी आएका छौँ देवचुली नगरपालिका वडा नम्बर 13 दलदले। र दलदलेको स्थिति यस्तो छ, यहाँ पनि काम धमाधम अघि बढिरहेको छ। प्रगति नगर चोक, देवचुली नगरपालिका वडा नम्बर 15 प्रगति नगरमा आएका छौँ हामी। र यो ट्र्याक्टरले चाहिँ स्विप गरिरहेको छ, हामी देख्न सक्छौँ अगाडि प्रगति नगर बजारबाट अलिकति अगाडि। र प्रगति नगरबाट हामी अगाडि कावासोतीतर्फ लाग्दाको दृश्य यस्तो छ। र हामी देख्न सक्छौँ यता जङ्गल एरियामा पनि दायाँ साइडमा चाहिँ दुई लेनको सडक कालोपत्रे भइसकेको र बायाँतर्फ पनि सडक कालोपत्रे भइसकेको छ। र यस्तो दृश्य देख्न सक्छौँ अब हामी कावासोतीतर्फ लाग्दाको। र कावासोती नगरपालिका वडा नम्बर 2 नवलपरासी कावासोती बजार हो यो। र कावासोती बजारबाट पुरानो कावासोती पनि टाढै छ र ठुलो बजार हो यो र बेसरी लामो पनि छ। र हामी देख्न सक्छौँ दुवैतर्फ बायाँ र दायाँ कावासोती बजारमा चाहिँ यसरी काम सम्पन्न भएको छ। र नयाँ कावासोती बजारबाट अब हामी अगाडि पुरानो कावासोतीमा चाहिँ आएका छौँ र यहाँ पनि दुवैतर्फ चाहिँ सडक बनिसकेको अवस्था छ। कावासोती नगरपालिका वडा नम्बर 16 डन्डामा आएका छौँ। र पहिला चाहिँ दायाँ साइडमा मात्रै कालोपत्रे थियो भने अहिले चाहिँ बायाँ साइडमा पनि कालोपत्रे भइसकेको अवस्था र कावासोती नगरपालिका वडा नम्बर 16 डन्डाको हालखबर यस्तो छ। र डन्डा बजार कटेपछि अगाडि लाग्ने क्रममा हामी अब यो जङ्गलमा छिरेका छौँ र सानो मिडियन चाहिँ हामी देख्न सक्छौँ र बिचमा माटो भरिएको पनि देख्यौँ र यसरी काम अघि बढिरहेको छ डन्डाको जङ्गलमा। त हामी अहिले आएका छौँ मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 चोरमारा। र डन्डा बजार कटेपछि, डन्डाको जङ्गल कटिसकेपछि चोरमारामा चाहिँ आएका छौँ हामी। र चोरमारा बजारको स्थिति यस्तो छ र यहाँ चाहिँ काम भर्खर भर्खर सुरु हुन थालेको छ। र पुरानो गिरेबारी पुल र बायाँ साइडमा हामी हेर्न सक्छौँ नयाँ पुल पनि लगभग सम्पन्न हुन लागिसकेको अवस्था। मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 फुलबारी र फुलबारीको अवस्था यस्तो छ चोरमारा कट्ने बित्तिकै। र अब हामी जङ्गलमा प्रवेश गर्न लागेका छौँ अब। र यता चाहिँ बायाँ साइडमा चाहिँ हामी कालोपत्र देख्न सक्छौँ भने अब दायाँ साइडमा पनि बेसहरू हालेर चाहिँ अब सम्माउन लागि दृश्य देख्न सक्छौँ। र अब चोरमाराको जङ्गल कटेपछि अब हामी अरुण खोलातर्फ लाग्दैछौँ र अरुण खोला बजारमा हामी हेर्न सक्छौँ अहिले चाहिँ बेस हाल्ने काम अघि बढिरहेको छ। अहिले अरुण खोलामा पनि काम अघि बढिरहेको रहेछ र हामी हेर्न सक्छौँ यो सानो पुलको काम भइरहेको छ भने पुल सिद्धिने बित्तिकै अगाडि बेस हाल्ने काम पनि बढिरहेको छ। र यता हामी हेर्न सक्छौँ बेसहरू हालेर सम्याउने काम अघि बढिरहेको छ अरुण खोला बजारमा। दायाँ साइडमा चाहिँ पुरानै पुल हो भने बायाँ साइडमा चाहिँ पुल बनाउने काम अघि बढेको छ। यद्यपि अझै अरुण खोला पुल सम्पन्न हुन चाहिँ समय लाग्नेछ। भर्खरै चाहिँ ब्रिजको स्पानहरू बनाएर चाहिँ बल्ल काम अघि बढ्न खोजेको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 अरुण खोला र अरुण खोला तरिसकेपछि मुख्य बजारमा हामी आएका छौँ र यहाँ चाहिँ बल्ल हामी दायाँ साइडमा चाहिँ पिच देख्न पाएका छौँ र यो हाम्रो लागि नयाँ कुरा हो। र दुम्कीबास पुग्नको लागि अन्तिम जङ्गल चाहिँ छिचोल्ने क्रममा होङ्सी सिमेन्ट जाने बाटोभन्दा अलि अगाडि चाहिँ हामी देख्न सक्छौँ बायाँतर्फ चाहिँ यसरी बेसहरू हालेर चाहिँ अब कम्प्याक्ट गर्न खोजिएको। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ पानीहरू छम्किएर चाहिँ कम्प्याक्ट गरिँदैछ बाटोलाई। बिनै खोलाको पुल बनेको छैन, जुन पुल चाहिँ अत्याधिक भार वहन भएको ट्रकले चाहिँ चढेपछि पुल भाँचिएको थियो र त्यसपछि भने यसरी डाइभर्सन बनाइएको छ र डाइभर्सन अहिले पनि कायमै छ। र पुरानो भाँचिएको विनय त्रिवेणी पुल हामी देख्न सक्छौँ र बिचै भागमा चाहिँ भाँचिएको अवस्था छ भने यता नयाँ पुल चाहिँ अब बन्ने क्रम जारी नै छ र हामी देख्न सक्छौँ पुलको काम अघि बढिरहेको। र अब हामी दुम्कीबास बजारमा चाहिँ आएका छौँ र दायाँ साइडमा सडक सम्म आएपछि यस्तो देखिएको छ र अब खालि बेस हालेर चाहिँ पिच गर्न चाहिँ बाँकी रहेको छ दुम्कीबास बजारमा र दायाँ साइडबाट चाहिँ अब पिच गर्दै अघि बढाउने कार्यक्रम रहेको देखिएको छ। र यसरी देख्न सक्छौँ दाउन्नेको फेदीमा चाहिँ अझै पनि त्यहाँ वाल लगाउने काम अघि बढी नै रहेको छ र कहिले सम्पन्न हुने यो दाउन्ने खण्ड अझै पनि 100% स्योर भएको छैन। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ दाउन्नेमा चाहिँ पहाड काट्ने काम अघि बढिरहेको छ, त्यही भएर चाहिँ आंशिक रूपमा चाहिँ यहाँ बाटो बन्द गरिएको छ। र हामी यता देख्न सक्छौँ यसरी चाहिँ काम अघि बढिरहेको। र हामी यता देख्न सक्छौँ यो मध्य भागमा जहाँ चाहिँ रेस्टुरेन्टहरू छन्, खाने ठाउँहरू छन्, यहाँ चाहिँ यसरी टेवा वाल लगाउने काम अघि बढिरहेको हामी यता हेर्न सक्छौँ। दाउन्नेमा चाहिँ ढलान गर्ने काम अघि बढिरहेको छ र यसरी चाहिँ बायाँ साइडमा हामी हेर्न सक्छौँ ढलान गर्ने काम हुँदै र यसरी चाहिँ काम अघि बढिरहेको छ। बर्दघाटतर्फ जाँदा भने यस्तो काम हामी देख्न सक्छौँ र यसरी काम अघि बढिरहेको छ दाउन्ने क्षेत्रमा। र यता पनि हामी देख्न सक्छौँ दृश्य, ट्याउ वाल चाहिँ मजाले लगाइएको छ र यता पनि हामी देख्न सक्छौँ काम भइरहेको र यता काम अघि बढिरहेको दृश्य छ। र यता पिच बेस पनि तयार गरिएको छ र यसरी पिच बेस पनि हालिएको छ। अब हामी बर्दघाटतर्फ पुग्न पुग्न लाग्दाको दृश्य यस्तो छ र यस्तो दृश्य हामी देख्न सक्छौँ दाउन्नेको। र यहाँबाट चाहिँ दाउन्नेमा परीक्षण पिच र हामी हेर्न सक्छौँ अब बर्दघाट तर्फ ओह्रालिँदाको दृश्य र दायाँतर्फ चाहिँ परीक्षण पिच भइसकेको छ दाहिने सेक्सनमा भने यता बायाँतर्फ पनि हामी देख्दैछौँ अब बेसहरू हाल्ने काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यसरी बर्दघाट एरियाबाट चाहिँ धमाधम अब पिच गर्दै टेवा लगाउँदै मध्य दाउन्नेतर्फ ल्याउँदै गरिएको दृश्य। र उता दुम्कीबासबाट माथि चढ्दा भने अलिकति गाह्रै छ सेक्सन अझै पनि, र अझै त्यहाँ चाहिँ अलिकति समय लाग्ला यो पिच लेभलसम्म आउनको लागि। र यता सेक्सन भने एकदम राम्रोसँग काम अघि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब हामी यस मोडतर्फ जाँदैछौँ दाउन्नेको, र यस मोडमा चाहिँ लगभग एक डेढ वर्ष अगाडि नै पिच भइसकेको थियो। बुटवल नारायणघाट सडक विस्तार आयोजना अन्तर्गत यो पूर्वी खण्ड जुन चाहिँ दाउन्ने भागमै गएर सम्पन्न हुन्छ। यो भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै र अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र संक्षिप्तमा भन्नुपर्दा यो सेक्सनमा चाहिँ उता नारायणघाटबाट नारायणी पुल तर्ने बित्तिकै राम्रोसँग काम हुँदै थुम्सीसम्म पुगेको छ। थुम्सीको जङ्गलमा काम सुरु भएको छ। धेरै ठाउँहरूमा त काम समाप्तै भएका थिए, तर पुलहरू भएका ठाउँमा पनि अब अगाडि र पछाडि चाहिँ पुलहरूलाई चाहिँ बाटोमा जोड्नको लागि काम अगाडि बढिरहेका छन्। र विशेष गरी चोरमारा जङ्गल, अरुण खोला, दुम्कीबास जङ्गलमा पनि काम धमाधम सुरु भएको छ। दाउन्ने खण्डमा चाहिँ विशेष गरी दुम्कीबासबाट माथि आउँदा चाहिँ अलिकति सडक गाह्रो छ भने यता बर्दघाट एरियाबाट माथि उक्लिँदा भने अब काम हुन थालेको छ भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद अनि जय नेपाल।